माथि प्रधानमन्त्री केपी ओलीका बुवा त बिचरा सामान्य किसान हुनुहुन्थ्यो, उहाँले केपी ओलीलाई कसरी सिँगै क्षेत्र नम्बर 5 अंशमा दिन सक्नुहुन्थ्यो र? त्यसकारण यो क्षेत्र यहाँका जनताको हो, यो क्षेत्र यहाँका निवासीहरूको हो। अझ मैले पटक पटक भन्ने गरेको छु, दमकमा एक टुक्रा घडेरी मेरो बाबुले पनि किनेका हुनाले मेरो क्षेत्र पनि हो क्षेत्र नम्बर 5। यहाँका समस्याहरूको बारेमा मैले वर्णन गर्नु पर्दैन। आमाका अगाडि मावलाको बयान के गरौँ, श्रीमतीलाई ससुरालीको कथा के सुनाऊ? तपाईँले भोग्नु भएको छ, यहाँका कच्ची बाटाहरू तपाईँले भोग्नु भएको छ। अब पोखरीको त के कुरा गरौँ, पोखरी पुरानै लाग्छ यहाँ। गौरादह औद्योगिक क्षेत्रको कथा तपाईँलाई थाहा छ। किसानले जग्गा बेच्यो बिघाको 4 लाखमा, सरकारले जग्गा किन्यो बिघाको 22 लाखमा, कहाँ गयो बिचको 16-17 लाख? कसका पेटमा पर्यो, कसका खल्तीमा पर्यो, यो तपाईँलाई थाहा छ। अब हिक्मत दाईलाई सोध्नु पर्यो कहिलेकाहीँ, दाजु यसो चिनिया राजदूत आएर मेयरको हातबाट माला लाएर बन्छ त फ्याक्टरी? खोइ त चाइनाले चुई चुई ल्याएको औद्योगिक क्षेत्र गौरादहमा। सोध्नु पर्यो यो प्रश्न अब हिक्मत कार्कीहरूलाई, दीपक कार्कीहरूलाई। यहाँ आम्दामा गतिलो एक्सरे हुँदैन, गतिलो उपचार हुँदैन, भ्यू टावर 2 अर्बको बन्छ। अनि बाले अस्ति भन्दै हुनुहुन्थ्यो, उचाइमा पुग्दाखेरि मान्छेलाई आनन्द आउँछ, त्यसकारण बनाएको अरे ती भ्यू टावर देशभरि। अब तपाईँ गौरादहवासीले जवाफ दिनु पर्यो, यी ग्राभेल बाटाहरूमा दिनभरि धुलो र हिलो खाएर हिँडेर त्यो उच्च अग्लो भ्यू टावरमा जाँदा मजा आउँछ तपाईँलाई? मजा आउँछ कि विरक्त लाग्छ? विरक्त लाग्छ भने अब यिनीहरूको विकल्प खोज्ने समय आएको छ। जनताले देखाइसकेका छन्, आफ्ना कार्यकर्ताहरू प्रदेशभरिबाट, जिल्लाभरिबाट भाडामा ओसारेर प्रधानमन्त्रीले गरेका कार्यक्रमहरूमा पनि प्रधानमन्त्री बोल्ने बेलामा जनता जरक जरक उठेर हिँड्न थालिसके। गौरादहमा पनि देखाइएछ बालाई कालो झन्डा, जनताले देशभरि देखाउन थालिसके। एकातिर प्रधानमन्त्रीले कार्यक्रम गर्दा, प्रधानमन्त्री कुनै प्रतियोगिताहरूमा, विशेष सभाहरूमा जाँदा फलानो डडडक देश छोड भन्ने नारा लाग्छ प्रधानमन्त्रीलाई। त्यो शब्द म प्रयोग गर्दिनँ, जस्तो भए पनि प्रधानमन्त्री त हो नि त मेरो, काट्नु हुँदैन, साट्नु हुँदैन।
एमालेको हो, हाम्रो होइन।
प्रधानमन्त्री होइन, प्रधानमन्त्री देशको हुन्छ। प्रधानमन्त्री कुनै सभामा जाँदा फलानो डडडक देश छोड भनेर नारा लाग्छ। अर्कोतिर मेरो पार्टी सभापतिलाई, तपाईँको पार्टी सभापति रवि लामिछानेलाई झुटो आरोप लगाएर अदालतमा मुद्दा चल्दै गर्दा धरौटी बुझाउनु पर्ने हुँदा नडराउ रवि दाई, पूर्जा हाम्रो हातमा छ भनेर जग्गाको लाल पूर्जा बोकेर सडकमा आए चितवनका जनता, जग्गाको लाल पूर्जा बोकेर। के नेपालको राजनीतिक इतिहासमा यस्तो कहिल्यै भएको छ? फरक हेर्नुहोस् नेतृत्वको। एकातिर केपी शर्मा ओली छन्, जसले आफ्नो स्वार्थ पुरा गर्नका लागि, जम्मा आफू प्रधानमन्त्रीको कुर्सीमा चिप्किरहनका लागि, टाँसिरहनका लागि नेपालको पहिलो लोकतान्त्रिक गणतान्त्रिक संसदलाई सती पठाइदिए। एकपल्ट होइन नि, फेरि दुई दुईपल्ट संसदलाई सती पठाइदिए, जम्मा आफ्नो प्रधानमन्त्रीको कुर्सी बचाउनका लागि, जम्मा आफ्ना नेताहरूको मुद्दा बचाउनका लागि। प्रचण्डले रमेश लेखकको मुद्दा साटे। अर्कोतिर मेरो नेता रवि लामिछाने, जसले कारागारबाट हामीलाई खबर पठाउनु भएको छ, मेरो मुद्दा यिनीहरूले जेसुकै गरून् तर रमेश लेखकको मुद्दा नछोड्नु, नेपाली बेचिएको मुद्दा नछोड्नु, भ्रष्टाचारको मुद्दा नछोड्नु, कहिल्यै खुट्टा नकमाउनु, चाहे मैले वर्षौँ कारागारमा बिताउनु परोस् भन्नुभएको छ रवि लामिछानेले कारागारबाट हामीलाई। तपाईँहरूलाई धेरै प्रश्न होला, आखिर रवि लामिछानेको केसमा भएको चाहिँ के हो? हिजो पञ्चेहरूले झापा विद्रोहका शहीदहरूलाई र झापा विद्रोहका आन्दोलनकारीहरूलाई जे गर्थे त्यही भएको हो आज रवि लामिछानेको केसमा। आज त्यही प्रतिशोध साधिँदैछ रवि लामिछानेमाथि। कुरोको चुरो के हो भने बुझ्ने भाषामा भन्दा एउटा भान्से थियो, सुन्नुहोस् है, एउटा भान्से थियो, त्यसको कामै पकाउने थियो। कहाँबाट एउटा कुखुरा चोरले कुखुरा चोरेर लिएर आयो। त्यसले के भन्यो त भन्दा यो कुखुरा मैले किनेर ल्याएको हो, पकाइदे भन्यो। बिल देखा न।
रसिद देखा, तैँले कुखुरा किनेको भन्दा रसिद पनि देखायो त्यो चोरले। अनि मैले कुखुरा किनेरै ल्याएको हो, पकाइदिए भनौँ। भान्सेको काम पकाउने हो, पकाइदियो कुखुरा। यिनीहरूले कुखुरा चोरलाई भगाए, बचाए र भान्सेलाई फसाए। यही भएको हो रवि लामिछानेको मुद्दामा। हिजो हामीलाई सोध्थे, जीबी राई कहाँ छ, खोइ जीबी राईलाई पक्रेको, खोइ जीबी राईलाई पक्रेको भनेर हामीलाई सोध्थे। हिजो हामीले दुई पटकसम्म मलेसियाको सरकारसँग सम्पर्क स्थापित गर्यौँ। रवि लामिछानेले प्रत्यक्ष सम्पर्क स्थापित गरेको जीबी राईलाई पक्रनका लागि मलेसियाको गृह मन्त्रालयसँग, तर हामी सफल भएनौँ। इन्टरपोलबाट रेड कर्नर नोटिस जारी गराएको रवि लामिछानेले जीबी राईलाई समात्नका लागि, तर हामी सफल भएनौँ। हामीलाई जो हिजो प्रश्न सोध्दै कुर्लिन्थे, खोइ जीबी राईलाई पक्रेको, खोइ जीबी राईलाई पक्रेको भनेर, तिनीहरूले आज खड्ग प्रसाद ओली दमक आउँदा सोध्नु पर्दैन, खोइ जीबी राईलाई पक्रेको भनेर रमेश लेखकलाई सोध्नु पर्दैन यही प्रश्न। काङ्ग्रेस र एमालेको सरकार छ त दुई तिहाई। वास्तवमा भएको के हो भने, यदि रवि लामिछानेले बालाई, मेरा बा, म कुनै हालतमा यति ओमिनी काण्डका फाइल खोल्दिनँ, म कुनै हालतमा गिरिबन्धु काण्डको फाइल खोल्दिनँ भनेर बासँग लम्पसार परेको भए आज रवि लामिछाने हिरासतमा हुन्थेन। यदि रवि लामिछानेले भाउजूलाई म भुटानी शरणार्थी काण्डको फाइल कुनै हालतमा खोल्दिनँ भनेको भए आज रवि लामिछाने जेलमा हुन्थेन, कारागारमा हुन्थेन। रवि लामिछानेले इमान झुकाउन जानेन, बाँडेर खान मानेन, त्यसकारण यो मूल्य आज चुकाइरहेको।